होइन होला न।
आमा के साह्रो ह्यान्डसम हौ। आमामामामा।
Unger.
Alright. Hello, welcome back to my Roila channel होइन। अनि आज चाहिँ म भनेको तल मलामीको लागि जाँदैछु। हाम्रो पछाडि चाहिँ मान्छेहरू पनि साथीहरू हुन्छ, मान्छेहरू घमाइलो छ होइन। अनि आज चाहिँ रमाइलोको लागि भन्दा पनि अब दुःख शोकको बेला जाँदैछौँ होइन। अनि त्यही हो, आज धेरै दिनपछि हामीहरू चाहिँ साथी साथी भएर घुम्न जाँदैछौँ होइन। त्यसमा एक्साइटमेन्ट हो। हिरोहरू आउँदैछ नि यता चाहिँ, ह्यान्सी हिरो, ह्यान्सी म्यान। बिस्तार बिस्तार दिन खोलिन आँटेछ होइन। दिन खोलेपछि चाहिँ डाँडातिर जानुपर्ने हुन्छ।
अँ बुवा, हजुर छ बुवा।
फुल्की के पो झुन्ड्याउनु होला? फुल्की खाजा
फुल पनि चढाउनु पर्छ, खाजा पनि।
हो र?
फुलमा थोरै 20-50, खाजामा चाहिँ यसो कति चढाउनु सय।
आज त चढाउने मात्रै पो रहेछ त यार।
हजुर नोकिया
नचिया नचिया बाबाले भेट्न पाइएन नि त। बिहान हुन्थ्यो होला, म त गर्दा गर्दै काम गर्न कि। ब्याग त दामी छ त नि।
तलैदेखि ल्याएको। तिम्रै सालो, तिम्रै सालै तर तपाईँकोबाट।
ए यही भनेको होला नि अस्ति। दामी छ सेकरी। धानहरू पनि पुरै भइसकेको छ। निताईको हो।
मलाई पनि खासै गर्छु र मान्छे गएको त
अरे कहाँ जङ्गलदेखि निस्किनु गयो दाजु नि? आराई घाँस काटिहरू आउनु
मेरो प्रेम चाहिँ खालि टिकटक मात्रै बनाइहिँड्ने है।
टिकटक बनाउनु पऱ्यो नि हाम्रो दाजुको नि। यस्तो ढाका टोपी लाउने।
अघि एउटा मान्छेले एउटा उडाइराखेर झरेको।
ए
Sorry, no voice.
TikTok बनाएर उडाइदिनु भएको
ए चेन्जीहरू धेरै जन्मियो, अब के गर्छ कुन
जेन्जीहरूले के गर्ने रहेछ दाजु?
भन्छ। यो चेन्जीहरू धेरै जन्मियो, अब के गर्छ यिनीहरूले?
आइ
के गर्दैन, यो नेपाल चाहिँ खोक्रो बनाउँछ र कहाँ नेपाल चाहिँ झगडा निकाल्छ र बम झर्छ र भोकै पुगिन्छ कि भन्दैछु।
केपी ओलीलाई लखेट्छ होइन?
केपी ओली के लक्ष्य के राजनीति हो सबै, शेरबहादुर देउपा र केपी ओलीकै राजनीति हो, यो सबै बुझिसक्यो।
ज्याकेट बोक्नुपर्छ यार, एउटा हुडी मात्रै
देखाओस् म त्यो गर्दैछ।
देखावटमा हो,
अन्त उनीहरू त त्यहीँ छ नि त, हावाजहाजमा उड्ने देखाउँछ यो।
भित्र तिनीहरूले नै रच्दैछ भनेको, भित्र तिनीहरूले नै रच्दैछ पुरा।
पुरा फलाममा खिया लागेको बराबर गर्दैछ नि त उनीहरूले। उनीहरूकै गुन्डाहरू, उनीहरूकै उहरू चाहिँ त्यहाँ उ गरेर
सदस्य कर्मचारी थुपारेर
देउबाले पो
अनि यही गुन्डाहरू मचेको मात्रै, तर यो भुराहरू बिगार्नु आँट्यो क्या।
केटाकेटीको नाम लिएर
केटाकेटीको चाहिँ चेन्जिङ बनायो, हेम बनायो, हेम बनायो। अनि
चेन्ज बनाएर खतम भयो।
चेन्जिङ बनाएर
होइन, यही सोच न, पञ्चायतकालदेखि 2028 सालदेखि बदल आयो। 2000 साल 28 साल ए 28 उसमा चाहिँ बहुदल आएपछि
28मा आएको।
अनि त्यहाँदेखि पञ्चकालले हराउनु पर्छ भनेर चाहिँ ऊ निकालियो, ओ के अरे बहुदल। त्यतिखेर बहुदलको थियो। अनि त्यो बहुदल जिताउँदै लगियो, अनि कम्युनिस्ट आयो, अनि कम्युनिस्टले जिताउँदै लगियो, त्यहाँदेखि माओवादी आयो, अनि अहिले माओवादीदेखि सेकेन्डमा अहिले चेन्जिङ आयो।
चेन्जिङले बिगारो।
अब चेन्जिङले अब यो भुराहरूले के गर्छ अब, होइन?
चेन्जिङले चेन्जिङ
म सबै हिसाब राखिरहेको छु नि यस्तो।
सरकार फेर हाल्यो एकचोटि।
होइन हौ, मैले बोलेपछि त नि साह्रै फरक त हुँदैन, तर अब कुन दिन बम खस्छ है हाम्रो गाउँमा,
हाम्रो गाउँमा त खस्दैन होला काका।
बम खसाल्छ दाजु।
नेपालमा नि। यो सब अहिलेको राजनीति विचार गर्दै लाँदाखेरि इन्डियाको खेल हो। अनि फेरि केपी ओली इन्डिया पनि कुद्थ्यो, चाइना पनि कुद्थ्यो। अनि चाइना र इन्डियाले चाहिँ लडाइराखेर
केपी ओली आज हो कि भोलि?
बलि केपी ओली
पैसा चाहिँ लुकाउनु खोज्यो, तर चेन्जिङले चाहिँ लुकाउन दियो दिएन, त्यो देखायो।
चेन्जिङले गाह्रो पार्यो भनेपछि चेन्जिङ।
चेन्जिङले चेन्जिङ हान्दैछ।
अनि गर्दाखेरि म चाहिँ विचार गर्दैछु कि अब यो नानीहरूले गाउँै बनाउँछ भने चेन्जिङ सेन्जिङ छोडेर स्वतन्त्रमा लागेको भए क्या राम्रो हुन्थ्यो।
होइन, उनीहरूले पनि त्यसो त भन्छ, भन्नुलाई चाहिँ भन्छ, तर उनी मात्रै जस्तो लाग्छ।
अहिले एउटा महिला कहाँ उहिले भगाएको एउटा चाहिँ यहाँ ल्याएर चाहिँ अब माथि मन्त्री दिइरहेछ।
ऋषि भयो
त्यो अब महिलाले नै राम्रो त काम त गर्छ, गर्नु त, तर कतै नि ल।
ऋषि जस्तै छ त। अरे कहाँ नि हौ भाइ, के लिनु?
अनि तर सबै अधिकार फेरि महिलाले दिनै दिँदैन त्योहरूले।
मोटर चढेर मान्छे चाहिँ हेर्दा हेर्दै अब टन्नै बेला हुन आँट्यो है।
आजको सानो भ्लग हो,
सानो ब्लग आजको अपडेट भइराख्नु पऱ्यो नि होइन।
टोपीको लागि ढाका टोपी।
हो नि, ढाका टोपी लाइन
यही भेटाइयो त
मलाई हो यसो खिच्नु पऱ्यो नि,
माथि
हानिदिइहाल्नुहुन्छ क्या पक्कै। तल चाहिँ जलाउने बाइकहरू पनि मान्छे जलाउने टाइम लाग्छ। जाने है सबै। हामीले चाहिँ यसो यता वरतिर यसो आइयो, अनि त्यो यहाँनिर चाहिँ परसको पानी माथिदेखि झर्दैछ है। यता माथिदेखि पो जान्छ होला नि, चढ्न नसकिने रहेछ, चढ्न नसकिने रहेछ नि।
हौ माथिदेखि यता पारी चढ्न सकिन्छ ढुङ्गा ढुङ्गा।
पानी झरेको हेरेर चित्त बुझाउन लाग्यो। त्यही त, यो चाहिँ हाम्रो हाइड्रो पावरको है, यो तेह्रथुमको हाइड्रो पावरको हौ।
हौ विदेशमा आउने त झन् कत्रो होला है।
त्यही त होइन, जाने उता
हौ
कि यहीँदेखि फर्किने?
माथि बाटो सुन्दै बाटो लाग्दैछ एकचोटि पोखरीमा पुग्दै।
छैन, पारी पारी जाने।
हौ माथि जानु छ यार बाटो चाहिँ
पर दुईवटा खोल्साको नि, ए दुईवटा खोलाको नि।
दसजना छ है।
है लैजान यहाँ
कस्तो यार डर लाग्दैछ, हिलो हिलो रहेछ नि यार।
डर लाग्दैछ होइन जाने।
तर अनि
खोला पानी छान्ने हो न मुनि।
कत्रो गहिरो होला यार यहाँनिर।
है हेर त मुनि हेर फर्किँदैछौँ है दामी। अनि झ्यासकारीमा दामी कुद्दैछौँ होइन।
पानी रहेछ नि हौ।
झ्यासकारीमा
अनि यार पानी होला त्यहाँ पनि।
पानी छ हो रहेछ यार अलिक त दामी। एक खन्का घुमेर हामीले फेरि यो पुलमा आइपुग्यौँ होइन। पुलमा आइपुगेर अब फेरि पारी जाने, फेरि वारी आउने भरे साथीहरूसँग। त मान्छे पनि धेरै जम्मा भइसक्यो होला होइन। गर्मीले सेलेकै भयो नि यार।
हेर न यतै निकाल्छ त
अरे टर्निङ पनि कति नराम्रो नि त्यहाँ चाहिँ।
रनिङ गाडी हिँड्छ त्यहाँ। डेन्जर छ है।
ट्रक छिर्दैन क्या,
ट्रक
जबरजस्तीको रोड रहेछ त यता त।
रनिङ पनि डेन्जर छ है।
मिल चाहिँ कहाँ हो यार?
हौ मिल
मिल अँ पहिले यहाँ थियो क्या, यहाँ मुनि,
यहाँ थियो होइन।
यहाँ मुनि होला नि।
अँ यहाँ थियो त
मिलको अवशेष मात्रै रहेछ नि त अब त।
अहिले त ऊहरू मात्र हो। ऊहरू के तिनीहरू अँ बेच्दैछ नि।
तिनीहरू पनि थियो बेच्दैछ होइन। दिपेशको घर चाहिँ कुन हो यहाँ?
यही हो यार।
यो छैन।
होइन
ए दिपेशहरू सबै यता बस्छ अहिले हो र।
अँ
दिनेश निस्क्यो त नि।
अरे
फेरि हामीहरू घुमेर माथिदेखि तल पुगेको इच्छा थियो।
हुनेछ हौ।
कहाँ जानु तल?
त्यो माथि काठ चलाइराखेको लागेको छ।
हो ए तलतिर जानु जानु त।
राखेको छ। तलतिर
त्यो कहाँ हो केटाहरू?
देखेर भिडियो।
कुनै हुँदो रहेछ
ल है साथी, हाम्रो चाहिँ अब मलामीदेखि फर्केर यहाँनिर पुलसम्म आएको। यो पुलमा चाहिँ यसो भिडियो फोटो खिच्नलाई साह्रो।
त्यहाँ त ठुलो खालको पुलै बनाएको रहेछ, ठुलो ठुलो पुलै पो बनाएको रहेछ। पुलै रहेछ र।
तल नि यस्तै बनाउनु पर्ने होइन, खरङ्ग हाम्रो पट्टिमा
यहाँ गाडी प्रायः हिँड्दैन, तर यहीँ राम्रो पुल बनाएको
यहीँ राम्रो बनाएको होइन।
यही राम्रो पुल होइन। तर हाम्रो ठाउँमा आउनु पऱ्यो होइन। पऱ्यो यता चाङमा त्यता यता उमा बनाउँछ होइन।
तिमीकोदेखि दामी हान्नुपर्छ।
यो त सुनिन्छ मेरो दामी गोल्डफर्म त दामी दामी।
यो पुल मेरो तलमा बाइक हाल्नु
यो खोलामा रहेछ होइन भनेको
यहाँ रहेछ यार माछा दामी छ होला यार। हट, हामीहरू आएको पुल चाहिँ उता परको हो। खाजा पानु
अब अम्बरको हात
ल।
अरे
हल्लेर त्यो स्याक त हो।
एकछिनमा ठाउँमा
मडाङ गयो मडाङ। घामले चाहिँ मार्दो रहेछ नि त, क्याप नलाउनु नि गाह्रो यार हाम्रो त साथी हो।
भएर सजिलो भयो।
क्याप नलाउनु नि मार्दो रहेछ यार घामले।
के हो आइफोनमा त
के सर हेन्सी हाम्रो लुङ्सहरू
बच्चाको दुईजना हेन्सीहरू
के हो, एकैचोटि कालो भयो त यार।
एकचोटि गाह्रो भइगयो यो यहाँ।
के सर गुरु हो।
यो लाग्ने रहेछ।
यहाँतिर हिँड्दा त त्यो पहिले ताम्राङतिर पो यस्तो हुन्थ्यो यार ठाउँ।
होइन, हात त्यहाँ हुन्थ्यो र त्यस्तो
पहिले त्यो रोड नखाने क्या।
त्यहाँदेखि यता धानबारी चाहिँ राम्रो हुने रहेछ होइन।
हिमालतिर
माथि आइसक्यो होइन साथी हो। यहाँ चाहिँ दामी हिँडी रहेछ क्या, दामी पानी खानुपर्ने हुन्छ। राइट, फोटो सोटो हल्का खिच्यो होइन। ठाउँ चाहिँ लास्ट चिल क्या यहाँतिर। राइट हो नि, हावा हान्नुको लागि बुढा।
अरे किन हौ?
अरे आकाशको दामी भयो त।
तल तल
पुगिसक्यो केटाहरूसँग
तल पाइँदैन हेर सबै होइन।
अर्कै खाले आउँछ यहाँको अर्कै, तल अर्कै।
कस्तो दामी सिन यार आज तर। हेर न गर्मीले यहाँ चाहिँ बन्द रहेछ होइन।
स्याब्द भएको
यो चाहिँ हाम्रो मोराङको स्कुल, काम थियो र आएको है, बन्द रहेछ।
बन्दै
अब फर्किने हामीहरू फेरि माथि जाने। माथि केटाहरूले चाहिँ दामी यसो घुमेर जाउँ न भन्दैछन्, अनि घुमीफिरी गरेर जाने होइन।
काला हान्दैन झन्।
अर्को शास्त्र चाहिँ मलाई गाह्रो लाग्छ।
सफाइ कार्यक्रम हो। अरे माथिदेखि झरेछ नि त दामी,
यहाँ त बाढी बाढी आयो पनि है। अरे
सेक्री झरेछ नि त, तेर्सै दिइहाल्नु पर्ने अवस्था।
क्यामेरा चाहिँ त्यसै दिइहाल्नु पर्ने अवस्था।
के खाने यार?
खिच्दै जानु पऱ्यो नि हजुर।
के खाने
बजेट उठ्यो कतिको
ल हाम्रो चाहिँ दामी चटपटे खाँदैछौँ। अनि यहाँनिर चाहिँ हल्का कोक सोक पनि यता सार्दैछ होइन अन्धकारमा।
दामी चिसो रहेछ यार अझै। दामी चिसो।
ल चेस हान्ने यार,
दामी girl। दामी girl।
चेस यार।
Alright.
ल
दामी girl।
Chess.
Anger।
कस्तो रिफ्रेस हाने यार।
मेरो भिडियो त डह्रो खिचेछु।
ठिक छ, यो चाहिँ साथीहरूलाई चाहिँ दामी सामान किन्दैछ है।
मसँग ठ्याक्कै सक्यो यार, प्रेमसँग कसलाई 50 चाहिँ छ। 100 दिइराखेर भरे सुनिलले दिनु गर्दा हुन्छ।
अब चाहिँ घर लगभग फर्किने बेला भइसक्यो होइन, मान्छे चाहिँ हल्का हल्का आएको रहेछ बजारमा।
50को लाँदा नि हुन्छ आधी। सुनिल एउटा कोक।
ल है त, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि आजको जे यस्तो भए पनि अब हल्का क्लिपहरू यस्तो रमाइलो भन्दा पनि अब सोकको काममा गएको थियौँ है त। लाइक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Bye bye.